Welcome to our YouTube channel. साथीहरू, आशा छ तपाईहरु राम्रोसँग मेहनत गरिराख्नु भएको छ हैन। आज हामीले यस भिडियोमा नेपाल र भारत बिच भएका केही महत्त्वपूर्ण सन्धिहरू जुन एकदमै महत्त्वपूर्ण छ, हालसम्मका लागि एकदमै महत्त्वपूर्ण सन्धिहरू रहेका छन्, कहिले भयो, कसले गर्यो र भारत र नेपालबाट को कोले चाहिँ त्यसमा सन्धिहरूमा हस्ताक्षर गरे अथवा त्यो सम्झौतामा हस्ताक्षर गरेका छन्, त्यसको बारेमा आज हामी यस भिडियोमा सम्पूर्ण विस्तृत रूपमा जानकारी हासिल गर्नेछौँ। भिडियो चाहिँ हाम्रो अन्तसम्म अवश्य हेर्नुहोला। पहिलो रहेको छ हाम्रो सुगौली सन्धि। सुगौली सन्धि चाहिँ कहिले भएको हो भन्दाखेरि सन् 1816 मार्च 3 तारिकमा नेपाल र भारत बिच सुगौली सन्धि भएको थियो। कति धारा छन् यो सन्धिमा? 9 धारा है। सुगौली सन्धिमा चाहिँ 9 धारा रहेका छन्। नेपालका तत्कालीन राजा गिवाण युद्ध विक्रम शाह, नेपालबाट हस्ताक्षर गर्ने चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले गर्नुभएको थियो भने भारतबाट हस्ताक्षर गर्ने चाहिँ मेजर ब्राह शाह र नेपालका तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले चाहिँ यो सुगौली सन्धिमा हस्ताक्षर गर्नुभएको थियो। साथीहरू, यदि भिडियो महत्त्वपूर्ण छ टिपोट गर्दै गर्नुहोला र लाइक पनि गर्नुहोला है। अब रहेको छ दोस्रोमा हाम्रो शान्ति मैत्री सन्धि, जुन नेपाल भारत बिच भएको थियो। यो सन्धि कहिले भएको थियो भन्दाखेरि सन् 1950 जुलाई 31 तारिकमा भएको थियो। र यस सन्धिमा चाहिँ कति धारा छन् भन्दाखेरि यो शान्ति मैत्री सन्धिमा चाहिँ 10वटा धारा रहेका छन्। नेपालका तत्कालीन राजा त्रिभुवन र नेपालबाट हस्ताक्षर गर्ने मोहन शमशेरले गर्नुभएको थियो भने भारतबाट हस्ताक्षर गर्ने चन्देश्वर प्रसाद नारायण सिंहले गर्नुभएको थियो, जुन नेपालका तत्कालीन प्रधानमन्त्री मोहन शमशेरले यस शान्ति मैत्री सन्धि चाहिँ हस्ताक्षर गरेर अगाडि बढाउनु भएको थियो। साथीहरू, एकदमै महत्त्वपूर्ण रहेको छ, टिपोट गर्दै गर्नुहोला है, किनभने लोकसभाको हरेक इक्जाममा, चाहे खरिदार होस्, नायब सुब्बा होस्, शाखा अधिकृत होस्, अधिकांश यस्ता इक्जामहरूमा सन्धिको बारेमा अनिवार्य क्वेसन सोध्ने गर्छ। त्यसैले हामीले कन्फर्म त थाहा हुन्न नि कुन सन्धिको बारेमा सोध्छ। त्यसैले हामीले आज यस भिडियोमा सम्पूर्ण सम्झौता सन्धिहरूको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म हेरेर आफ्नो केही सुझाव राख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। अर्को रहेको छ हाम्रो नेपाल भारत बिचको सन्धिमध्ये महाकाली सन्धि। महाकाली सन्धि कहिले भएको छ भन्दाखेरि सन् 1996 फेब्रुअरी 12 तारिकमा भएको थियो। र यस सन्धिमा कति धारा छन् त? यो सन्धिमा जम्मा 12वटा धारा रहेका छन् र नेपालका तत्कालीन राजा राजा वीरेन्द्र र नेपालबाट हस्ताक्षर गर्ने शेरबहादुर देउवा, जुन अहिले नेपाली काङ्ग्रेसको सभापति हुन्, त्यो चाहिँ महाकाली सन्धिमा हस्ताक्षर गरेका थिएन। र भारतबाट हस्ताक्षर गर्ने व्यक्ति चाहिँ पीभी नरसिंह रावल र नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ हस्ताक्षर गरेर यो महाकाली सन्धि सम्झौता गरेका थिएन। कोशी सम्झौता। कोशी सम्झौता कहिले भयो त? सन् 1945 अप्रिल 25 तारिकमा नेपाल र भारतबीच कोशी सम्झौता भएको थियो। कति धारा छन् यो सम्झौतामा? हाम्रो कोशी सम्झौतामा चाहिँ जम्मा 18 धारा रहेका छन् र नेपालका तत्कालीन राजा राजा त्रिभुवन र नेपालबाट हस्ताक्षर गर्ने महावीर शमशेरले हो भने भारतबाट हस्ताक्षर गर्ने चाहिँ गुलजारी लाल नन्दले गर्नुभएको थियो। र नेपालका तत्कालीन प्रधानमन्त्री त्यो बेलामा मातृका प्रसाद कोइराला थिएन। साथीहरू है, तत्कालीन भनेको त्यो पालामा, जुन पालामा त्यो सम्झौता भयो अथवा सन्धि भयो, त्यो पालामा चाहिँ प्रधानमन्त्री हाम्रो नेपालको को थियो? कोशी सम्झौता गर्ने बेलामा चाहिँ हाम्रो नेपालको प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुभएको थियो। अर्को सम्झौता मध्ये रहेको छ हाम्रो गण्डक सम्झौता, जुन नेपाल भारत बिच सन् 1959 डिसेम्बर 4 तारिकमा भएको थियो। यस सम्झौतामा चाहिँ जम्मा 13वटा धाराहरू रहेका छन् भने नेपालका तत्कालीन राजा राजा महेन्द्रको पालामा भएको थियो भने नेपालबाट हस्ताक्षर गर्ने सुवर्ण शमशेरले गर्नुभएको थियो र भारतबाट हस्ताक्षर गर्ने गण्डक सम्झौतामा चाहिँ भगवान सहायकले गर्नुभएको थियो। त्यो बेलामा जुन बेलामा गण्डक सम्झौता भएको थियो नेपाल भारत बिचमा, त्यो बेलामा चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री बीपी कोइराला अर्थात् विश्वेश्वर प्रसाद कोइराला हुनुभएको थियो। साथै तपाईँ बीपी कोइरालाको बारेमा धेरै कथा कहानी लेखहरू पढ्नुभएको होला। यदि पढ्नु भएको छ भने तपाईँलाई कुन राम्रो लाग्यो त्यो लेख चाहिँ अवश्य नै कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। यसपछि रहेको छ बिप्पा सम्झौता। नेपाल भारत बीच चाहिँ भएको बिप्पा सम्झौता सन् 2011 अक्टोबर 21 तारिकमा भएको थियो भने यस बिप्पा सम्झौतामा चाहिँ जम्मा 16वटा धारा रहेका छन्। नेपालका तत्कालीन राष्ट्रपति रामवरण यादव, जो नेपालको सबभन्दा पहिलो राष्ट्रपति हुन्, उनको पालामा यो बिप्पा सम्झौता भएको थियो भने नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति चाहिँ को हुन्? अनिल कुमार झा। भने इन्डिया भारतबाट चाहिँ हस्ताक्षर गर्ने व्यक्ति प्रणब मुखर्जीले गर्नुभएको थियो। त्यो बेलामा चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई हुनुभएको थियो। बिप्पा सम्झौताको बेलामा चाहिँ राष्ट्रपति हाम्रो रामवरण यादव र त्यो बेलाको चाहिँ प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा बिप्पा सम्झौता भएको थियो, जसमा जम्मा 16वटा धाराहरू रहेका थिए। साथै भिडियो मन परे लाइक अवश्य नै गर्नुहोला, हामीलाई सन्ताउन प्राप्त हुन्छ नि त। वाणिज्य सन्धि। वाणिज्य सन्धि चाहिँ कहिले भएको हो भन्दाखेरि सन् 2009 अक्टोबर 27 तारिकमा नेपाल र भारतबीच वाणिज्य सन्धि भएको थियो। यो सन्धिमा चाहिँ जम्मा 10वटा धाराहरू रहेका छन् र नेपालका तत्कालीन राष्ट्रपति रामवरण यादवको पालामा यो भएको थियो। नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति राजेन्द्र महतो थिएन र भारतबाट हस्ताक्षर गर्ने व्यक्ति चाहिँ आनन्द शर्मा हुनुभएको थियो। यो सन्धि हुने बेलामा चाहिँ नेपालका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल हुनुभएको थियो। भनेपछि वाणिज्य सन्धि हुने बेलामा चाहिँ हाम्रो नेपालको राष्ट्रपति रामवरण यादव थिएन भने प्रधानमन्त्री माधव कुमार नेपालको उपस्थितिमा चाहिँ यो नेपाल भारत बिचमा चाहिँ वाणिज्य सन्धि भएको थियो, जसमा जम्मा 10वटा धाराहरू रहेका थिएन। यसपछि रहेको छ नेपाल भारत बिच भएको ऊर्जा व्यापार सम्झौता। यो सम्झौता चाहिँ विक्रम सम्वत 2071 कार्तिक 4 गते नेपाल भारत बिच भएको थियो। यो सम्झौतामा जम्मा 7वटा धाराहरू रहेका छन्। यो सम्झौता हुने बेलामा चाहिँ नेपालका तत्कालीन राष्ट्रपति रामवरण यादव हुनुभएको थियो भने नेपालबाट हस्ताक्षर गर्ने राजेन्द्र किशोर छेत्री भने भारतबाट हस्ताक्षर गर्ने व्यक्ति चाहिँ प्रदीप कुमार सिन्हा थिएन। त्यो बेलामा भनेपछि ऊर्जा व्यापार सम्झौता हुने बेलामा चाहिँ नेपालका राष्ट्रपति रामवरण यादव र नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा उहाँहरूको उपस्थितिमा यो ऊर्जा व्यापार सम्झौता नेपाल भारत बीच भएको थियो। नेपाल भारत बीच भएका विद्युत खरिद सम्झौता। विद्युत खरिद सम्झौता चाहिँ विक्रम सम्वत 2080 जेठ 18 गतेमा चाहिँ नेपाल भारत बीच भएको सम्झौता हो र यस सम्झौता गर्नमा चाहिँ नेपालका तत्कालीन राष्ट्रपति रामचन्द्र पौडेल र नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव दिनेश घिमिरे र भारतबाट हस्ताक्षर गर्ने ऊर्जा सचिव आलोक कुमार हुनुभएको थियो भने नेपालका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जुन हालमा छन्, किनभने यो सम्झौता चाहिँ हालै यही वैशाख होइन विक्रम सम्वत 2080 जेठ 18 गतेमा भएको थियो। किनभने यो सम्झौता चाहिँ वैशाखमा हुनेवाला थियो, तर केही समस्याको कारणले गर्दा हुन सकेन र अन्तमा गएर प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा र राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा नेपाल भारत बीच चाहिँ विक्रम सम्वत 2080 जेठ 18 गते गएर नेपाल भारत बीच विद्युत खरिद सम्झौता भयो कि नेपालले विद्युत भारतलाई दिन्छ, बिक्री गर्छ भनेर। अन्त्यसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आज हामी यस भिडियोबाट बिदा हुन चाहन्छौँ र तपाईँलाई यदि कुनै टपिकमा भिडियो चाहियो, आवश्यक पर्यो भने तपाईँ निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुन्छ। सर हामीलाई यस्तो टपिक अथवा यस्तो खालको भिडियोको आवश्यकता रहेको छ भने हामी चाँडैभन्दा चाँडो तपाईँको समस्या समाधान गर्नका लागि तपाईँको टपिक अनुसार हामीले यस च्यानलमा भिडियो लिएर उपस्थित हुने नै छौँ। र तपाईँ अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला, ताकि कुनै पनि भिडियो हामीले अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन बाज्छ, तपाईँ तुरन्तै भिडियो वाच गर्न सक्नुहुन्छ।